नमस्कार, कार्यक्रम समकोणमा स्वागत छ। म निर्मला शर्मा। आजको समकोणमा हामी सुर्खेत जिल्लाको कल्याण गाविसमा छौँ। आजको कार्यक्रममा हामी किसान महिलाको योगदान, स्वामित्व र पहिचानका विषयमा छलफल गर्छौँ। छलफल गर्नका लागि आज हामीसँग हुनुहुन्छ कृषि मन्त्री हरिबोल गजुरेल, त्यसै गरी हामीसँग हुनुहुन्छ किसान अगुवा यमुना नेपाली र भूमि अधिकार कर्मी जगत देउजा।
नमस्ते।
यहाँहरू तिनैजनालाई म स्वागत गर्छु कार्यक्रममा।
धन्यवाद।
यसै गरी आजको यस कार्यक्रममा विभिन्न सरकारी निकायका व्यक्तिहरू हुनुहुन्छ, यहाँ किसान महिला हुनुहुन्छ, त्यस्तै गरी अन्य किसान दाजुभाइहरू पनि हुनुहुन्छ। यहाँहरू सबैलाई म स्वागत गर्छु, कार्यक्रममा स्वागत छ। एकैछिन यो छलफल सुरु गर्नु अगाडि यहाँ धेरै किसान महिलाहरू मैले देखिराखेको छु। सबैभन्दा पहिला म यहाँहरूका कुरा सुन्न चाहन्छु। हजुर,
कल्याण गाविस वडा नम्बर 5 बस्छु। मेरो नाम जयकला कामी हो। हामी जमिन चाहियो हामीलाई, माटोमा खेल्ने मान्छे हौँ, हामीलाई चाहियो जमिन। हलियाको प्रमाणपत्र पनि छ मसँग। अब प्रमाणपत्र मात्रै पाएर भएन के अरे, स्याहार सुविधा पनि पाउनु पर्यो, मैले खाने बस्ने ठाउँ पनि पाउनु पर्यो। त्यत्तिकै अब कार्ड समाएर झोलामा हालेर हिँड्ने पनि मेरो प्रगति केही भएन। अनि छोराहरूले पनि अब परिचय कार्ड पाएका थिए, सुकुम्बासीको भनेर सबैले दिइरहनु भएको थियो। अब त्यसको बारेमा अब पत्र पनि बाँड्दै गर्ने, बस्ती पनि उठाउँदै गर्ने भइरहेछ सर। के गरौँ, हजुरले एउटा बिन्ती जोड्छु, हजुरले केही दुःख पीडा देखिदिनु होला भन्ने हजुरसँग आग्रह गर्छु सर। म दुखीको कोही पनि छैन, बोलिदिने पनि कोही छैन, भनिदिने पनि कोही छैन।
मेरो नाम लक्ष्मी पुन, कल्याण गाविस वडा नम्बर 5 बस्छ। मलाई चाहिँ अहिले जुन सरकारले बनाएको छ 27 बुँदेमा रणनीति, यसमा मलाई लागेको खुल्दुली के छ भनेपछि जुन रणनीति त तयार भएको छ, तर कस्तो छ भनेपछि भूमिहीन तथा साना किसान र यो महिला मैत्री कुनै त्यहाँ समेटेको मैले देखिनँ के। जस्तै बच्चा रुँदाखेरि नरौ नानु नरौ तिमीलाई म चाउचाउ दिएर भुलाउँछु भनेर चाहिँ केही हल्का चाहिँ बुँदार दुई चार चाहिँ तिनी शब्दहरू चाहिँ लेखेका छन्। सायद तिनी चाहिँ कि साना तथा भूमिहीन किसानको लागि यो भुलाउनको लागि मात्रै हो कि यो साँच्चै नै प्रतिबद्ध नै गर्नुहुन्छ? मैले चाहिँ कृषि मन्त्रीलाई यो प्रश्न राखेकी छु।
हस्, धन्यवाद।
हस् त मेरो।
नमस्कार, मेरो नाम शान्ति विक साटाखानी 4 लामी दमार। किसान औजारहरू त आएको छ होइन, नआएको छैन भन्न सकिन्न, आएको छ, तर हामी महिलाहरूले प्रयोग गर्न नसक्ने औजारहरू आएको छ। हाम्रो पुरुष किसानहरू जम्मै विदेशमा जाने अनि रोजगारीको लागि घरमा त गर्ने महिला किसानहरू नै हुनुहुन्छ। हाम्रो ठाउँ
उदाहरण दिनुहोस् त, कुन चाहिँ औजार प्रयोग गर्न यहाँलाई गाह्रो हुन्छ?
मोटरबाट चलाउने के यो के हाते ट्र्याक्टरहरू हुन्छ नि, जो अनुदानमा पनि पाइन्छ, जिल्ला कृषि विकासबाट पनि पाइन्छ,
हजुर, तर तपाईँले त्यसलाई प्रयोग गर्न सक्नुहुन्न।
सकिन्न।
मेरो नाम रैमती बुढा हो। नेता गाविस वडा नम्बर 2 बारागाउँ। म महिला किसान हौँ। साग अनि मुला अनि यसो फर्सी इस्कुसहरू हाम्रो ठाउँमा प्रशस्त पाइन्छ अनि खाएर पनि बिक्री गर्ने बजार व्यवस्थापन गराइदिनु हुन्थ्यो कि भन्ने म कृषि मन्त्रीज्यूलाई प्रश्न राख्न चाहन्छु।
बेच्न चाहिँ यहाँ कहाँ जानुपर्छ?
हामी रामघाट जानुपर्छ, 5 घन्टा बोकेर रामघाट जानुपर्छ अनि गएर पनि आफूले भनेको मूल्य अब पाउँदैन, अब त्यसै बिक्री गर्नुपर्छ।
हजुर मन्त्रीज्यू, यहाँले किसान महिलाका समस्या चाहिँ सुन्नुभयो। यहाँ भर्खरै मन्त्री बनिसकेपछि यहाँले किसानहरूका लागि चाहिँ यहाँले प्रतिबद्धता पनि जाहेर गर्नुभएको थियो। 27 बुँदे नीति तथा कार्यक्रम पनि यहाँले ल्याउनु भएको छ। तर धेरै महिलाहरूले भनेको जस्तै त्यो महिला किसानका लागि त भुलाइएको मात्रै हो।
अब किसानहरू भन्नाले महिला किसानहरू पनि किसानभित्रै पर्छन्, पुरुष पनि महिला पनि। त्यहाँ मुख्य कुरो एउटा 27 नम्बर बुँदा जुन छ त्यसमा कृषि विकासको विशिष्ट कार्यक्रम भनेर त्यसलाई हामीले बढी जोड दिएको छ। त्यो चाहिँ त्यो कार्यक्रम आयोजना कार्यक्रमलाई व्यवहारमा हामीले लान सक्यौँ भने विदेशमा जो हाम्रो रोजगारीको लागि गइरहनु भएको छ उहाँहरूलाई नेपाल फर्काउन सकिन्छ र घर परिवारसँग जोडिएर पनि खेतीपाती गर्न सकिन्छ भनेर त्यसमा अवधारणा प्रष्ट गरिएको छ। एउटा त ब्लक अथवा कृषि फर्मको अवधारणा, जहाँ चाहिँ के सहकारीको माध्यमबाट अनि अब सरकारको माध्यमबाट वा निजी उद्यमी व्यवसायको माध्यमबाट होइन एउटा विशिष्ट उत्पादन, एउटा निश्चित वस्तुको विशिष्ट उत्पादन क्षेत्र घोषणा गरेर अनि त्यो एउटा कृषि फर्मको रूपमा त्यसलाई परिचालित गर्ने।
र सँगसँगै वरिपरिका किसानहरू जुन छन्, जो कृषि फर्मसँग चाहिँ प्रत्यक्ष उनीहरूको त्यहाँ लगानी छैन, उनीहरूलाई पनि त्यो उत्पादनसँग जोड्ने हिसाबले हामीले चाहिँ के हो भने एउटा ब्लक अथवा पकेट क्षेत्रको उत्पादन अवधारणा अगाडि सारेका छौँ। एउटा मैले यहाँ भन्नै पर्छ त्यो कुरो कि एउटा किसान युवा बिहान 6 बजे उठ्छ, ऊ सुकिलो लुगा लाएर कृषि फर्ममा जान्छ। त कहाँ हिँडेको थिइस् भन्दा कृषि फर्ममा भन्दा सुकिले गएको छ। र उता कृषि फर्ममा गएपछि उसले त्यो ड्रेस चाहिँ फुकालेर अर्को त्यहाँको चाहिँ काम गर्ने होइन, जो युनिफर्म ड्रेस लाउँछ र उसले काम गर्छ। 12 बजीसम्म काम गर्छ, त्यसपछि काम सकिसकेपछि त्यो लुगा फुकाल्छ, ड्रेस फुकालेर अनि फेरि हातखुट्टा धोएर अनि त्यही लुगा लाएर फेरि नयाँ लुगा लाएर फर्किन्छ। र फर्किँदा तँ कहाँबाट आएको भन्दा कृषि फर्मबाट। अब जाँदा पनि सुकिले गएको थियो, फर्किँदा पनि सुकिले गएको छ। उसलाई त्यहाँबाट कमसेकम महिनाको 7-8 हजार रुपियाँ त्यहाँबाट चाहिँ 6 घन्टा काम गरेको आउँछ। र त्यसपछि उसले गएर आफ्नो जुन व्यवसाय त्यहाँ जो कृषि छ त्यही पक्षसँग जोडिएर उसले त्यहाँ फेरि आफ्नो घर परिवारसँग जोडिएर पनि खेती गर्छ। अनि त्यहाँबाट उसलाई 6-7 हजार रुपियाँ आउँदा 7-8 हजार यताबाट आउँछ, 7-8 हजार उताबाट आउँदा चाहिँ के भने 14-15 हजार आउँदा उनीहरूको व्यवस्थापन चाहिँ यो विदेश जानु पर्दैन। त्यसभन्दा अहिले हामीले चाहिँ के भने नेपालमा 1500 जो पकेट क्षेत्र निर्धारण गर्ने र अहिले पहिलो चरणमा 500 चाहिँ के भने कार्यान्वयन गर्ने उद्देश्यसहित त्यो अवधारणा अगाडि सारेका छौँ। त्यसमा चाहिँ के भने महिलाहरूको सहभागिता एकदम राम्रो हुन्छ।
एकजना महिलाले भन्नुभएको छ उहाँसँग हलिया प्रमाणपत्र छ तर जग्गाको स्वामित्वै छैन। त्यस्तै गरी अहिले कृषि कार्यालय र कृषि मन्त्रालयले वितरण गरेको औजार महिला मैत्री छैन। फलफुलहरू उत्पादन गर्ने अथवा तरकारीहरू उत्पादन गर्नमा महिलाहरू बढी लाग्नु भएको छ, तर उहाँहरूको बजार छैन भन्दा उहाँहरूका लागि छुट्टै नीति चाहिँदैन मन्त्रीज्यू?
अब यसमा औजारको कुरो, अब आधुनिक औजारहरू जुन छ, मलाई चाहिँ आधुनिक सरल खालका औजारहरू हामीले पहाडमा, अब मधेसमा एक स्थिति, तराई मधेसमा, पहाडमा अर्को प्रकृतिको औजारहरू चाहिन्छ। त्यो विषयमा पनि हामीले सोचेको छौँ। मैले भन्नु खोजेको भने पकेट क्षेत्रको अवधारणाभित्र यो विषय पनि पर्छ, किन अब कुन ठाउँमा खेतीमा को संलग्न छ, महिलाहरू कुन स्थितिमा संलग्न छन्, उनीहरूलाई कुन कुन औजार उनीहरूको लागि उपलब्ध गराउने, पुरुषहरूको लागि कुन गराउने भन्ने कुरो मलाई छ।
तर नेपालमा हेऱ्यो भने कृषि क्षेत्रमा महिलाको योगदान भनेको 72% छ, भनेको धेरैजसो योगदान चाहिँ महिलाले गरेका छन्। तर हाम्रो सरकारी नीति चाहिँ महिला मैत्री त छैन नि।
अहिले किसान भनेर जो हामीले भन्छ सबै किसानलाई अलग अलग परिचय पत्र दिने, जस्तो एउटा मजदुर, कृषि मजदुर छ उसलाई अलग परिचय पत्र, अनि एउटा भूमिहीन छ उसलाई अलग अलग परिचय पत्र, अनि गरिब किसान छ उसलाई अलग परिचय पत्र, अनि त्यसपछि उद्यमी किसान छ उसलाई अलग परिचय पत्र र मध्यम किसानलाई अलग दिने। र त्यसो भयो भने जुन त्यो अनुदानहरू जुन सेक्टरको लागि आउँछ त्यो सेक्टरमा तलसम्म पुग्छ। अहिले भइरहेको कुरो के छ भने कृषिको लागि अनुदान त धेरै छ कार्यक्रमहरू, तर त्यो लक्षित जो समूह छ, जो वास्तविक आधारभूत, जो एकजना महिला जो जयकलाले भन्नुभयो नि, आधारभूत जो छ, जो एकदम गरिब छ, उत्पन्न पर्छ, गाउँमा बस्छ, त्योसम्म पुग्दैन। त्यसले अहिले हामीले के गरेका छौँ त भने गाउँ गाउँमा सेवा केन्द्रहरू स्थापना गर्ने र त्यो लक्षित समूहलाई चाहिँ के भने त्यो आधारभूत जो किसानमै कृषिमै संलग्न भएको महिला पुरुषलाई चाहिँ के भने त्यो सेवा उपलब्ध गराउने हिसाबले, अनुदान हिसाब उपलब्ध गराउने हिसाबले हामीले कार्ययोजना बनाउँदैछौँ।
यहाँले 10 वर्ष सशस्त्र सङ्घर्ष गरेर आउनुभयो, तिनै गरिब किसान महिलाका समस्या समाधान गर्छु भनेर यहाँहरू आउनुभयो, यहाँ त्यसै कारण मन्त्री हुनुभएको छ। तर यहाँको प्रतिबद्धतामा त्यो शब्दै छैन भने कसरी कार्यान्वयन गर्नुहुन्छ मन्त्रीज्यू?
होइन, त्यहाँ हामीले छुट्टै महिला, दलित, जनजाति भनेर राखेका छैन। त्यो चाहिँ जमिनको पुनर्वितरण गर्दा त्यो कुरा मैले आयोग होइन होइन
त तपाईँहरूले आन्दोलन गर्दा ती नारा ल्याउनु भयो अनि कार्यान्वयन गर्ने ठाउँमा त्यो शब्द नराख्न मिल्छ त?
होइन, त्यो होइन। म त भूमि सुधार आयोगको प्रतिवेदन प्रष्ट छ, महिलाहरूलाई जमिन वितरण गर्दा प्राथमिकता दिनुपर्छ, दलितलाई दिनुपर्छ, जनजातिलाई दिनुपर्छ, प्रष्ट छ त्यहाँ, भूमिहीनलाई दिनुपर्छ। यो कृषि विकासको भन्दा किसान भन्दा चाहिँ के भने किसानको चाहिँ महिला पुरुष सबै पर्छन् यसमा।
ए मुनाजी, यहाँ हामीले केही किसान महिलाका समस्या सुन्यौँ, योभन्दा फरक कस्ता खालका समस्या छन्? यहाँ किसान अगुवा पनि हुनुहुन्छ यो जिल्लाको, राखिदिनुहोस् न।
समग्रमा दिदीबहिनीहरूले केही कुराहरू चाहिँ ल्याउनु भएको छ। मन्त्रीज्यूले भनेको जस्तै सुकिलो लुगा लगाएर जाने र फर्किँदाखेरि पनि घरमा पनि केही आय आर्जन भएको त्यस्तोलाई लक्षित गरेछ। सुकिलो र सुखको राम्रो एक गाँस खान सक्नेलाई चाहिँ लक्षित गरेका हाम्रा कृषिका कार्यक्रमहरू छ। जस्तो कि दिनभरि मजदुर गरेर बेलुका चाहिँ बिरामी पर्यो भने बेलुका खाने बेला एक गाँस राम्रो खान नपाउने, बिरामी पर्यो भने 500 1000 रुपियाँ निकाल्न नसक्नेले 40,000 1 लाखमा 40,000 लगानी गर्न सक्छ कि सक्दैन भन्ने कुरा पनि ठुलो प्रश्नको कुरा छ। र त्यसरी चाहिँ हाम्रो दलित, गरिब र असहाय किसानहरू चाहिँ सधैँ ओझेलमै परिराखेको, मारमै परिराखेको अवस्था छ। र पहिचानको कुरा गर्दा र मन्त्रीज्यूले ल्याउनु भएको रणनीतिको कुरा गर्दा पनि 20 रोपनी जग्गा भएकोले मात्रै सरकारी सेवा सुविधा पाउने भन्ने कुरा चाहिँ मैले यसो सरसर्ती हेर्न पाएँ। त्यसले गर्दाखेरि पनि छर्लङ्ग देखिन्छ कि वास्तविक किसानको इस्युहरूलाई एड गर्ने अझै पनि रणनीति र कार्यनीतिहरू तय भएको देखिँदैन र जति रणनीति र कार्यनीतिहरू छ त्यो पनि व्यवहारिकतामा एकदमै न्यून छ र नीतिका नाममा नीति मात्रै बनेको छ। मजदुर
महिलाका छुट्टै समस्या चाहिँ के छन्?
अब हाम्रो देशको परिवेशमा चाहिँ पुरुषहरू सबै इन्डिया हुनुहुन्छ, विदेश हुनुहुन्छ। खेतीपातीहरू महिलाले नै हो बिहानदेखि बेलुकासम्म गर्ने र कृषि गर्ने जुन बारी छ त्यो नै महिलाको नाममा छैन। कतैबाट ऋण ल्याउँ, लगानी गरौँ, व्यावसायिक फर्महरू गरौँ, केही राम्रा खालका कृषि उत्पादनहरू गरौँ भने उहाँहरूलाई ऋण पत्याउने पनि कहीँ त्यस्तो निकायहरू छैन। र हाम्रो सरकारले लागू गरेको सरकारी निकाय कृषि निकायमा त अब कति पर्सेन्ट पहिल्यै लगानी गर्नुपर्छ भने हामीलाई हाम्रा कृषक दिदीबहिनीहरूलाई अब कसले विश्वास गर्ने, के को आधारमा ऋण ल्याउने, लगानी गर्ने र व्यावसायिक रूपमा अलिकति उद्यमी बनेर आफ्नो घर परिवार राम्रोसँग चलाउने भन्ने कुरामा चाहिँ एकदमै गाह्रो छ। र उहाँहरूले जबसम्म आफ्नो जग्गा जुन उपभोग गरिराखेको, मेहनत गरिराखेको जग्गा आफ्नो नाममा हुँदैन त्यति बेलासम्म उहाँहरूलाई एकदमै दिनभरि परिश्रम गर्ने र बेलुका जस्ताको तस्तै हुने स्थिति चाहिँ छ।
हजुर जगतजी, यहाँ लामो समय भूमि अधिकार कर्मी भएर काम पनि गरिसक्नु भएको छ। अहिले सरकारले बनाएका नीतिहरूले किन यो महिला किसानका समस्यालाई समेट्न नसकेको हो?
आजको दिनमा महिलालाई तेह्रो बोझ छ, खेतीपातीको काम, सामाजिक काम र घरको काम। तर हाम्रो आजसम्म पनि हाम्रो नीतिहरूले, हाम्रो कार्यक्रमहरूले महिला किसानहरूलाई समेट्न सकेको छैन। अलिकति महिला किसानलाई नीतिगत तहमा उठाउने सन्दर्भमा हामी अलिक पछाडि नै रहेछौँ भन्ने फेरि पनि देखियो। त्यसो भएको हुँदाखेरि मैले के अनुरोध गर्न खोजेको भने अब जो त्यो नीतिगत जुन प्रतिबद्धता छ त्यसको आधारमा बन्ने कार्ययोजना त अहिले बन्दैछ। अहिलेसम्मको हाम्रो समस्या सबै किसानलाई एउटै डालोमा हालेर हेर्ने तरिकाबाट हामी हाम्रो कृषिलाई हामीले अगाडि लान सकेनौँ। अहिले मन्त्रालयले वर्गीकरण गरेर वर्गीकरणको आधारमा कार्यक्रम गर्ने र परिचय पत्र बाँड्ने भन्ने जुन कार्यक्रम लिएर आइरहेको छ, त्यो परिचय पत्र वितरण गर्दाखेरि महिला किसानहरूको आज उहाँहरूले गर्नुभएको आजको खेतीपाती उहाँहरूले धानिरहनु भएको छ, त्यो उहाँहरूले पुर्याउनु भएको योगदानलाई कदर गर्दै परिचय पत्र महिलाको किसानको नाममा दिन सकियो भने हामी एउटा फड्को अगाडि जान सक्छौँ जस्तो मलाई लाग्छ।
सरकारले यसभन्दा अगाडि पनि धेरैजसो रणनीतिहरू ल्याएको छ, जहाँ चाहिँ किसान महिलाको नाम जोडिया छ, त्यहाँ महिला लैङ्गिक मूल प्रवाहीकरण शीर्षकमा कतिपय नीतिहरू पनि बनाइएका छन्, तर समस्या त ज्यूका त्यौँ छन् नि अहिले।
हजुर हजुर, होइन, अब पहिला हामी कहाँ समस्या थियो, मैले अहिले पनि भने कि किसानलाई हेर्ने दृष्टिकोण, त्यसमा पनि महिलाहरूलाई हेर्ने दृष्टिकोणमा हामी धेरै नै पछाडि थियौँ। र अब पनि फेरि के भने सबै कुराहरू सरकारले मात्रै गर्छ भनेर हामीले सोच्यौँ भनेदेखि फेरि पनि त्यो लागू हुन सक्दैन। त्यसको लागि किसानहरूको सङ्गठन हामीले कति बलियो बनाउँछौँ, हाम्रो कृषि सहकारीहरूलाई कति बलियो बनाउन सक्छौँ। म जोड दिन चाहन्छु कि हामीले खालि अहिले हामी कहाँ कृषि विकास रणनीति आयो, मन्त्रीज्यूले अहिले मन्त्रालयले, सिङ्गो मन्त्रालयले 27 बुँदे प्रतिबद्धता लिएर आइरहेको छ, हामी कहाँ नयाँ संविधानहरू आएको छ। यो सबै सन्दर्भमा हिजोको कुराबाट अब हामी अलिकति अगाडि बढ्ने बेला आयो। तर फेरि पनि के विचार गर्न खोजेको भने सिङ्गो अब सरकारलाई मात्रै हेरेर र मन्त्रीज्यूले पनि आफ्नो जुन यहाँ भइरहेको सेवा केन्द्रहरू अथवा कार्यालयहरू अथवा सरकारी कर्मचारीहरू मार्फत मात्रै यो काम गर्न खोज्नुभयो भने फेरि पनि हामी असफल हुन्छौँ।
हजुर हजुर, एकैछिन म यहाँलाई रोक्छु। म अन्य किसानहरूका आफ्ना समस्या, यहाँहरूको केही प्रश्न छ भने लिन्छु।
मेरो नाम रूपा गाहा। मैले भन्न खोजेको प्रश्न के हो भनेपछि प्राइमेरी लेभलबाट नै शिक्षा क्षेत्रमा कृषि विषय हाल्नुपर्छ भन्ने मेरो भनाइ छ। किसानहरूले अब नेपालमा भन्छन् किसान प्रधान देश भनेर 100मा 90% किसानहरू छन्, तर लाउरेलाई 20 वर्ष काम गरेपछि पेन्सन हुने, तर किसानलाई किन नहुने? किसानलाई पनि हुनु पर्यो भन्ने मेरो भनाइ छ। किनभने जन्मेदेखि मान्छे किसान गर्छन्, बुढेसकालसम्म मर्ने बेलासम्म किसान गर्छन्, पेन्सन किन छैन त?
मेरो नाम बुद्धिसरा विक, 7 5 84। अनि हामीले जुनसुकै व्यवसाय गर्दा हाम्रो नाममा धितो नै छैन कि राख्ने। अनि हामीले कुनै समूहमा आबद्ध हुनुपर्दा त्यहाँबाट हामी चर्को ब्याजदरमा ऋण पाउँछौँ। अनि हामी कसरी व्यवसाय चलाउने, यही कुरा राख्न चाहन्छु म।
तपाईँको नाममा जग्गा जमिन छैन?
छैन, कसैको नाममा पनि छैन, ऐलानी जग्गा छ हाम्रो।
घरमा कसको नाममा छ?
मेरो नाम अम्मी बुढा, नेटा 2 बरागाउँ।
तपाईँ बिहानदेखि बेलुकासम्म के के काम गर्नुहुन्छ सुन्नु न।
दैलो कुचो गर्ने अनि भान्सा गर्ने, बच्चा बच्चीलाई खाना दिएर स्कुल पठाउने, अनि घाँस काट्ने, अनि गोठला जाने, अनि बेलुकी फेरि केटाकेटी आउँछन्, अनि अब भान्सा गरेर खाने।
दिनभरि यहाँ बारीमै हुनुहुन्छ?
हजुर, दिनभरि बारीमै हामी किसान हौँ।
त्यसले खान पुग्छै पुग्दैन?
खाना त बिउै आउन गाह्रो हुन्छ भने खान पुग्नु त झन् कुरै भएन होइन।
बिउ नै आउँदैन,
कहिलेकाहीँ त बिउ आउनु पनि गाह्रै हुन्छ, कृषिहरू नै लगेर छरिन्छ।
अनि के खाने त?
अनि के खाने गाह्रो छ, त्यही भयो समस्या।
यहाँले कृषि सेवा केन्द्रबाट केही सहुलियत पाउनुहुन्छ पाउनुहुन्न?
खै त्यस्तो हामीले के खोजेकै छैन, अनि कसरी पाउने?
बिउ लिन कहाँ जानुहुन्छ?
बिउ लिन त कहीँ त्यो गाउँमै कतै खोजेर अनि कहिलेकाहीँ कृषिमा गएर पनि ल्याउने गर्छौँ।
सजिलै पाइन्छ?
कहाँ पाउनु सजिलै?
कस्तो अप्ठ्यारो छ भनिदिनुहोस् त।
अप्ठ्यारो अब नथाहा भएको मान्छेले सोध्नु पऱ्यो, सोधेर जानु पऱ्यो। थाहा भएको मान्छेसँग गएपछि गएर
कृषि सेवा केन्द्रले के के सहुलियत दिन्छ भन्ने कुरा यहाँलाई थाहा छ कि छैन?
मलाई त्यो थाहा छैन केही।
तपाईँलाई थाहै छैन?
हजुर,
तपाईँको गाउँ गाविसमा नि सेवा केन्द्र छ?
सेवा केन्द्र छैन, अब उयो रामघाटमै आउनुपर्छ।
कति घन्टा हिँड्नुपर्छ
10 रुपियाँ 5 घन्टा लाग्छ।
सेवा केन्द्रमा जान? यहाँ 5 घन्टा धाउनुपर्छ।
हजुर।
मेरो नाउँ ओबी नेपाली, बस्ने कल्याण गाविस वडा नम्बर 5। मेरो श्रीमानले 12-13 वर्षदेखि अर्काको हलो जोतेर खाएका, त्यसपछि दुःखैमा थिए। अनि त्यसपछि मेरो छोरा एउटा हुर्किँदाखेरि सशस्त्र प्रहरीमा हुँदाखेरि मेरो जमिन जग्गा अलिकति भएको पनि लुटमा गएको। 42 सालदेखि बसेको जमिन जग्गा पनि मेरो घर बास आगो लगाई मलाई निकालेको हुनाले म एउटा दुखी छु।
मन्त्रीजीले के गर्दै हुन्थ्यो भन्नुहोस् त?
मन्त्रीज्यूले मलाई अलिकति त्यही जग्गामा बस्न दिए पनि हुन्थ्यो भन्ने मलाई लाग्छ आश।
प्रेमप्रकाश नेपाली, म अधिकारकर्मी। सरकारको नमुना कृषि सेवा केन्द्र रामघाट हो। रामघाटले 10वटा गाविस हेर्छ, त्यहाँ मुस्किलले 4जना कर्मचारीहरू हुनुहुन्छ हैन भने 10वटा गाविसमा एउटा प्राविधिक बराबर सुर्खेतमा करिब 10,000 किसानहरू पर्छन् भने हाम्रो कृषि सेवा कति प्रभावकारी भएको होला भन्ने कुरा यसलाई आधार लिन सकिन्छ। गाविसमा एकजना प्राविधिक राख्ने भन्ने कुरा चाहिँ यो कहिलेदेखि लागू हुन्छ र आगामी दिनमा यो कृषि रणनीतिले तोकेका लक्ष्यहरू कसरी पुरा गर्नुहुन्छ, म त्यो सुन्न चाहन्छु। धन्यवाद।
हजुर मन्त्रीज्यू, यहाँले गरिबको नेता तर किसानको पहिचान सेवा सुविधा पाउनलाई त धनी हुनुपर्छ भनेर यहाँले आफ्नो रणनीतिमा ल्याउनु भयो नि त, के कारणले हो? 20 रोपनी जग्गा हुनले मात्रै त्यो पहिचान पाउने हो
होइन, त्यस्तो छैन। अब कसरी उहाँलाई त्यस्तो भयो होइन।
भनेको कसरी पाउँछन् त बताइदिनुहोस् न।
अब अहिले हामीले बिना धितो पनि ऋण दिनुपर्छ होइन भनेर हामीले प्रष्ट रूपमा चाहिँ उल्लेख गरेका छौँ। र अर्कोतिर सामूहिक जमानीमा पनि ऋण दिनुपर्छ र सरकारले अनुदान दिँदा होस् ऋण दिँदा होस् तल्लो लक्षित वर्ग जो किसान जो खेतीमै छ त्यसले पाउनु पर्यो। अब अहिलेसम्म पाइरहेको छैन। जस्तो उहाँहरूले जो महिलाहरूले राख्नुभयो होइन, उहाँहरूको अवस्था हिजोको भन्दा खासै फरक छैन। त्यसले हामीले त्यसैलाई परिवर्तन ल्याउनको लागि 27 बुँदे प्रतिबद्धता पनि हामीले बाहिर सार्वजनिक गरेका छौँ। र 20 वर्षे कृषि रणनीति पनि अब होइन विभिन्न संस्थाहरू, संसदका समितिहरू, कृषि विभाग मन्त्रालयले तयार गरेर अन्तर्राष्ट्रिय संस्थाको सहयोगमा त्यसलाई पनि जारी गरेको छ।
तर त्यो रणनीतिले यहाँको प्रतिबद्धताले त साँच्चैकै कृषिमै निर्भर भूमिहीन किसान र साना किसान महिलालाई त समेट्न सक्दैन नि मन्त्रीज्यू।
होइन, समेट्छ। जस्तो मैले भने अहिले 27 नम्बर बुँदाको अन्तिम बुँदा जुन छ 27 बुँदेको प्रष्ट रूपमा त्यहाँ त्यही हाम्रो गाउँको किसानहरू जो छ, जो अहिले विपन्न छ होइन, उसलाई तौर तरिका पनि थाहा छैन केही पनि, अब ऋण कहाँबाट लिने, सहुलियत कहाँबाट लिने, अनुदान कहाँबाट लिने होइन, त्यो थाहा छैन। त्यही कुरा गर्नलाई हामीले चाहिँ 1500 चाहिँ ब्लक होइन इकाइहरू बनाएर त्यो इकाइ मार्फत नै के भने साना किसानहरूलाई पनि सुविधा उपलब्ध गराउने। यो अब कल्याण गाविस छ, यहाँ कुनै विशिष्ट उत्पादन भयो, ब्लक भयो भने अब वरिपरिको जुन छ इलाकाको जुन कृषकहरू छ त्यो सबै त्यही ब्लकसँग जोडिन्छ, त्यही इकाइसँग जोडिन्छ र त्यहीँबाट उनीहरूले पाउनुपर्ने अनुदान पनि त्यहीँबाट पाउँछ, पाउनुपर्ने सुविधाहरू पनि त्यहीँबाट पाउँछ, मल बिउ बिजन नस्ल पनि त्यहीँबाट लिएर जान्छ अनि उत्पादन गरेको चाहिँ त्यहीँ बिक्री गर्छ।
कहिले कार्यान्वयन हुन्छ?
होइन, त्यही त अब हामी अब लागिराखेका अहिले अब त्यो 27 बुँदे हामीले चाहिँ सार्वजनिक गरिसकेपछि अब त्यसलाई फेरि कार्ययोजनामा ढाल्दैछौँ हामीले।
अघि पेन्सनको कुरा आएको थियो,
1500 प्राविधिकहरू, 1500 चाहिँ कृषिको, 1500 चाहिँ पशुको प्राविधिकहरू अब सबै गाविसमा चाहिँ एक एकजना हुन्छ।
त्यसले यो सेवा केन्द्र पनि अब जस्तो अहिले सेवा केन्द्र त छ तर त्यहाँ चाहिँ कर्मचारी छैन। जस्तो यहाँ भन्यो रामघाट भन्नु कति कर्मचारी हुनु पनि छैन, गाउँमा कोही जान चाहँदैन। त्यसले हामीले के भनेको छौँ भने गाउँमा किसान कर्मचारी बस्ने वातावरण बनाउनुको लागि इन्सेन्टिभ दिएर भने नि त्यहाँ चाहिँ कर्मचारी रहनु पर्यो। अहिले सेवा केन्द्र चाहिँ पशुको 979 छ, अनि यता कृषिको 387 छ होइन। यो सेवा केन्द्रलाई पनि यसपालिबाट प्रभावकारी ढङ्गले परिचालन गर्ने र सेवा केन्द्रमा बस्ने कर्मचारीहरूको लागि पनि एउटा सुविधाको विशेष व्यवस्था गरेर उनीहरूलाई गाउँमै एउटा रमाइलो वातावरण बनाउने र किसानहरूको सेवामा लगाउने भन्ने उद्देश्यसहित त्यो राखिएको छ।
हजुर,
अहिले हामीले त्यो नयाँ संविधान अनुसार नयाँ योजना कार्ययोजना ल्याउनुको कारण के भने ती उद्देश्य पुरा गर्नलाई 2 वर्षभित्र खाद्यान्नमा आत्मनिर्भर हुने भनेर भनिएको छ।
हामीसँग विजय कुमार गिरीजी हुनुहुन्छ, उहाँ प्रमुख हुनुहुन्छ कृषि विकास कार्यालयको। अघि धेरै महिलाहरूले सूचना नै पाउनु भएको छैन, के के सुविधा यहाँहरू दिनुहुन्छ भन्ने कुरा, त्यसै गरी औजारको पनि कुरा आएको छ। के कारणले अहिले पनि कृषि सेवा केन्द्रहरू पनि महिला मैत्री छैनन्?
हाम्रो चाहिँ नि प्रायःजसो औजारहरू बाहिरबाट आउने हो, नेपालमा हामी खासै यहाँ बनाउँदैनौँ। चाइनाबाट आउने खालका अहिले पावर टिलरहरू, हाते ट्र्याक्टरहरू चाहिँ नि हामीले अनुदानमा उपलब्ध गराइरहेका छौँ। र अब कतिपय ठाउँहरूमा त यो चाहिँ अलिकति महिलाहरूले पनि प्रयोग गर्नुभएको छ। सुर्खेतकै उपत्यका क्षेत्र जहाँ अलि समथल भूमि छ त्यसमा चाहिँ नि महिलाहरूले पनि प्रयोग गर्नुभएको छ भने कतिपय ठाउँहरू अलिकति भिरालो, अलिकति जुन भौगोलिक दृष्टिकोणले अलिकति अप्ठ्यारो छ ती ठाउँहरूमा सबै मेसिनरी औजारहरू चाहिँ नि उपयोग हुन सकेका छैनन्।
अहिलेसम्म पनि कृषि सेवा केन्द्रले के के सहुलियत दिन्छ भन्ने उहाँसम्म किन पुगेन?
अब यस्तो छ, अब उहाँले चाहिँ जानकारी पाउनु भएन। अब हाम्रो चाहिँ नि ले हामी प्रयास गरिराखेका छौँ सबैलाई बुझाउनको लागि।
कसरी प्रयास गर्नुहुन्छ?
अब हामीले विभिन्न समूह मार्फत हाम्रो काम गर्ने तरिका के छ भन्दाखेरि विभिन्न समूहहरू बनाउने, गाउँमा समूह सहकारीहरूलाई परिचालन गर्ने र समूहसँगको चाहिँ नि नियमित रूपमा हामीहरू छलफल गर्ने, भेटघाट गर्ने।
तर अहिले हेर्दा त सुर्खेतको महिला किसानको अवस्थाले त महिला कृषकलाई चाहिँ कृषि उद्यमीको रूपमा विकसित गर्ने सरकारी नीति त कार्यान्वयन नभएको देखियो नि।
अलिकति चाहनेले पनि त अब आवश्यकता महसुस गरेर आउनुपर्ने हुन्छ। अब हामीहरू हिँडिरहेका हुन्छौँ, घुमिरहेका हुन्छौँ, त्यसमा मेरो समस्या यो छ, यस्तो छ, कसरी गर्ने होला भन्ने खालको पनि त यही गाउँ हो, यहाँ धेरै समूहहरू छन्, यहाँ ठुलो ठुलो चाहिँ परिमाणमा बिउहरू बाहिर निकास भइरहेको छ।
हस्, धन्यवाद। म अरूको प्रश्न लिन्छु। अब
मेरो नाम जङ्गबहादुर बुढा मगर, नेता 2, बाह्र गाउँ। तल पऱ्यो चिङ्गार खोला माछीलाई गौ भने 6 महिना वर्ष दिन लाग्छ यो दुःख कौँ भने। किसानको दुःख भनेको किसानसँगै खास वास्तविक किसानसँगै मात्रै हुन्छ है। जुन मैले किसान गर्छु, लसुन खेती गर्छु, अहिले प्लस अदुवा खेती पनि गरिरहेको छु। अनि त्यो ढुवानी साह्रै मर्का परिरहेको छ, किनभनेपछि अब हामी 5 घन्टा त हामी रित्तै मान्छे हिँडेर अनि आउजाउमा 10 घन्टा लाग्छ भनेपछि ढुवानीले नै मार पारेको कारणले गर्दाखेरि मलाई साह्रै, किनभनेपछि त्यो दुःख जति पनि किसानले गर्छ तर त्यसको फाइदा उपलब्धि भनेको किसानमा कुनै पनि छैन।
म जेबी चौधरी, साबिक लाटीगोली 2 नयाँ गाउँबाट। अहिले सुर्खेत जिल्लाको सन्दर्भमा खेतीयोग्य जमिनलाई प्लटिङ गरेर घडेरीको रूपमा बिक्री वितरण गर्ने अवस्था सिर्जना निकै नै भएको छ, ताकि हामी जस्ता कृषकहरूको खेतीयोग्य जमिन चाहिँ कटौती हुँदै गइरहेको अवस्था छ। हामी जस्ता किसानहरूले उत्पादन गरेका धान, मकै, गहुँ लगायतका अन्नहरूको मूल्य निर्धारण हुँदैन र हामीले बेच्दाखेरि पनि कुन मूल्यमा बेच्ने र हामीले खरिद गर्नु पर्यो भने पनि फरक फरक मूल्यमा खरिद गर्नुपर्ने स्थिति हुन्छ। यो जिल्ला कृषि विकास कार्यालयले मूल्य निर्धारण गरेको छ कि छैन?
मेरो नाम खगेश्वरा विक, साटाहानी 1। कृषि ज्यालामा किन महिला र पुरुषको ज्याला बराबर हुँदैन? महिलालाई कम र पुरुषलाई बढी किन हुन्छ?
के काम गर्दा फरक छ भन्नुहोस् त?
अब जस्तै हामी मेलामा जान्छौँ है, रोपाइँमा भनौँ, अब एउटा आली लाउने मान्छेलाई अब होइन 500 रुपियाँ दिइन्छ भने एउटा रोप्ने मान्छेलाई 200 रुपियाँ दिन्छ, किन होला?
भनेको डबल भन्दा फरक रहेछ।
हजुर।
महिला र पुरुषमा पनि ज्यालामा अहिले पनि विभेद छ।
त्यसै भएर हाम्रो यो 27 बुँदे प्रतिबद्धतामा प्रष्ट रूपमा उल्लेख गरिएको छ कि महिला पुरुषले समान अवसर पाउनुपर्छ, महिलाहरूलाई जो ज्यालामा जो ठगिएको छ त्यो हुनुहुन्न भनेर प्रष्ट रूपमा त्यहाँ राखिएको छ। मलाई चाहिँ छ छ छ त्यो त्यो छ त्यो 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 विषयमा समान व्यवहार हुनुपर्छ।
त्यहाँ महिला नै लेखिया छैन मन्त्रीज्यू। अब त्यो विभेद गर्नेलाई कस्तो कारवाही हुन्छ भनिदिनुहोस् न।
असमान
अब
ज्याला पनि कृषि मजदुरहरूको नयाँ व्यवस्था गर्ने हामीले भनेका छौँ। जो कृषि मजदुरहरूको नयाँ व्यवस्था गर्ने, कृषि मजदुरहरूले पेन्सन पाउने होइन, किसानहरूले पेन्सन पाउने, कृषि मजदुरहरूलाई विशेष व्यवस्था गर्ने जो भनेका छौँ, त्यसमा ज्यालाको उनीहरूको हिजोको परम्परागत ज्यालाको चलन जुन छ, परम्परा छ, अलि नयाँ खालको मजदुरको चाहिँ के भने ज्यालाको तोक्नुपर्छ। त्यो हिसाबले पनि त्यसमा प्रष्ट रूपमा राखिएको छ त्यो।
तर त्यसले त भूमिहीन र साना किसानलाई समेट्न त सक्दैन नि मन्त्रीज्यू।
होइन, त्यसरी त्यो चाहिँ महिलाहरूमाथिको जो विभेद भइरहेको छ त्यसको अन्त गर्ने कुरो त्यहाँ प्रष्ट रूपमा राखिन्छ, त्यो गरिन्छ। र ज्याला तोक्ने कुरो जस्तो यो ढुवानीको समस्या तपाईँले भन्नुभयो,
भनेको अब चाहिँ ज्यालामा फरक गर्न पाइँदैन, गर्नेलाई के कारबाही हुन्छ?
होइन पाइँदैन, होइन पाइँदैन। महिला र पुरुषमा काहीँ पनि भेदभाव गर्न पाइँदैन, समान ज्याला हुनुपर्छ, समान कामको समान ज्याला हुनुपर्छ, त्यसमा भेदभाव गर्न पाइँदैन। त्यो अनुसार कृषि मजदुर सम्बन्धी नीति जो अगाडि आउँछ मलाई त्यसमा त्यो सबै कुरा कार्ययोजनामा त्यो आउँछ।
हामीसँग अच्युत प्रसाद ढकालजी हुनुहुन्छ, उहाँ प्रमुख क्षेत्रीय कृषि विकास कार्यालयबाट। यहाँ दुई तिनवटा प्रश्न उठेका छन्। ढुवानीको समस्या छ भनेर उठाउनु भएको छ। अनि अहिले पनि उहाँहरूले उत्पादन गरेको कुनै पनि बिउ बिजनको अथवा तरकारीको पनि भाउ तोकिँदैन। के समस्या छ, के कारणले नतोकिएको हो?
जसरी अहिले कुरा आयो महिला किसानलाई चाहिँ नि कृषिका कार्यक्रमले समेटिया छैनन् भन्ने कुराहरू, अब यही सुर्खेत जिल्लामै हामीले कुरा गऱ्यौँ भने गत वर्ष हामीले चाहिँ नि च्याउका चाहिँ युवा लक्षित कार्यक्रममा धेरै महिलाले पाउनु भएको छ। धेरै महिलाहरू चाहिँ नि यो सुर्खेत जिल्लामा र क्षेत्रगत हिसाबमा पनि वास्तवमा महिलाहरूले चाहिँ नि त्यस्तो किसिमको कार्यक्रम अगाडि आएको छ। यद्यपि यहाँ सहुलियत पाउनु भएको छ।
सहुलियत पाउनु भएको छ महिलाहरूले? हजुर,
यहाँले भन्नुभएको थियो जस्तो चाहिँ नि अब मौरीको कार्यक्रममा 1,80,000सम्मको अनुदानका कार्यक्रमहरू गत वर्ष चाहिँ नि सञ्चालन भएका थिए र त्यसमा महिलाहरूको पनि सहभागिता छ, त्यसै गरी पुरुषलाई पनि सहभागिता भएको देखिन्छ। र यहाँले उठाउनु भएको चाहिँ नि दुईवटा कुराहरू वास्तवमा चाहिँ नि मासबाटै आएको कुराहरू, खास गरी चाहिँ नि ढुवानीका कुराहरू र मूल्य नतोकिने कुराहरू वास्तवमा यो असाध्यै चाहिँ नि जटिल पनि छ। र त्यही हिसाबले खास गरी चाहिँ पेरिसेबल गुड्सको जुन चाहिँ नि वस्तुहरू चाहिँ चाँडै चाहिँ नि बिक्री भए चाँडै नाशपान भइहाल्छ, त्यस्तो वस्तुको मूल्य तोक्न असाध्यै गाह्रो सन्दर्भ पनि छ। त्यसैले एउटा चाहिँ नि कोल्ड स्टोर चाहिँ नि सुर्खेत जिल्लामै निर्माण गरौँ भन्ने हिसाबले पनि हामी अगाडि बढिरहेको सन्दर्भ र सङ्गठित रूपमा उत्पादन गर्न सकियो भने सहकारीलाई ढुवानीमा खास गरी चाहिँ नि गाडी ढुवानीमा पनि हामीले चाहिँ नि सहुलियत दिन सक्ने प्रावधान पनि आएको सन्दर्भ छ। त्यसैले अब हामी छरेर रहेका किसान छौँ, थोरै थोरै उत्पादन छ, त्यसलाई चाहिँ सङ्कलन गरेर बजारसम्म पुर्याउनु चाहिँ निकै नै कठिनाइ भएको सन्दर्भ छ। त्यसैले यसलाई चाहिँ नि सङ्कलन केन्द्रको निर्माण र तत्पश्चात चाहिँ त्यसलाई चाहिँ नि ढुवानी गराउन सकिने प्रावधान भए तापनि त्यो भोल्युममा चाहिँ नि उत्पादन नहुँदाखेरि त्यो ठुलो समस्याको रूपमा आएको छ। त्यसैले यी कुराहरूलाई चाहिँ हामीले सोध्नै पर्छ।
नमस्कार, म छविलाल आचार्य, साटाखानी गाविस वडा नम्बर 5 मा बस्छु। म विशेष गरी सहकारी संस्थामा काम गर्छु। 6%को कृषि कर्जा कृषकले पाउने भन्ने कुरा यो मिडियामा निक्लियो, जो कृषि मन्त्रालयबाट पनि पास भएको जस्तो लाग्छ मलाई। यो अहिलेसम्म पाउने गरेका छैनौँ र पाइयो भने पनि कहाँ पाइन्छ भनेर बुझ्दाखेरि ब्याङ्कहरूबाट पाइने भयो। यदि साना किसानलाई लक्षित गरेको यो कार्यक्रम हो, 6% ब्याजदर हो भने किन स्थानीय समूह सहकारीबाट दिन सकिएन? योबाट दिने व्यवस्था मिलाउँदा कस्तो हुन्थ्यो? वास्तवमा साना किसान कहाँ छन् भने दूरदराजमा रहेका महिला समूह सहकारीहरूमा साना किसानहरू आबद्ध भएका छन् अहिलेको हकमा। उनलाई अहिले समस्या के परेको छ? नम्बर 1 समस्या भने अघि नै भनिसक्नुभयो, मेरो नाममा जग्गा छैन, म ऋणको लागि एउटा महिला 4 जोड ड्रेस फेरेर 4वटा समूहमा गएर गीत गाएर 10,000 ल्याउनु पर्ने अवस्था छ अहिले कृषि ऋणको लागि। यथार्थ यो सबैलाई थाहा छ यो कुरा। उहाँहरू बिहान एउटा समूह आउँछ, 14 दिनमा किस्ता तिर्नुपर्छ उहाँहरूले। यही बुझ्न खोजेँ मैले।
हस्, धन्यवाद। हस् देउजाजी, तपाईँ अहिले यो सरकारी कार्यक्रमले महिलालाई स्वतन्त्र किसानको रूपमा त अहिले पनि समेट्न नसकेको त यहाँ पनि स्वीकार गर्नुहुन्छ, के कारणले स्वतन्त्र किसानको पहिचान दिन सकेको छैन?
जुन उत्पादनको साधन भूमि हो, त्यो भूमिमा महिलाहरूको स्वामित्व स्थापित हुन सकिरहेको छैन, एकदमै नगण्य रूपमा मात्रै भइरहेको छ। एउटा हामीले भूमिको प्रश्नलाई हल नगरेसम्म यसको उत्तर खोज्न सक्दैनौँ, एउटा यो हेर्नुपर्ने हुन्छ। अर्को चाहिँ हामीले के भने अहिलेसम्म खालि नीतिहरू बनायौँ र कार्यक्रमहरू बनायौँ, तर त्यो महिलाहरूको सङ्गठनलाई, महिलाहरूको सहकारीलाई, कृषि सहकारीहरूलाई बलियो बनाउनेतिर हामीले त्यति ध्यान दिन सकिरहेका छैनौँ। किनभने तपाईँले कुनै चिज बनाउँदैमा, डेलिभर गर्दैमा त्यो खास किसानको हातमा आइपुग्दैन। त्यो संरचनाहरूलाई पनि हामीले बलियो बनाउनु पर्ने हुन्छ। नीति माथिबाट बनाउने हो, दृष्टिकोण मन्त्रीज्यूहरूले राख्ने हो, तर कार्यक्रमको योजना बनाउँदाखेरि चाहिँ किसानहरूको कुरा सुनिनुपर्छ। हामी आज के हाम्रो समस्या के भयो भने मूलत कर्मचारीहरूले मात्रै लिड नेतृत्व गरेर धेरै योजनाहरू बनाउनुहुन्छ। उहाँले खोजिरहनु भएको छ चाहिँ जग्गा, हामी जग्गाको प्रश्नको उत्तर दिँदैनौँ। उहाँले खोजिरहनु भएको छ हामीलाई केही सेवा चाहियो, कृषि प्राविधिक सेवा चाहियो, हामीले उत्पादन गरेको चिज त्यो पकेट मात्रै भनेर हुँदैन। हेर्नुहोस्, पकेट भनेर त एउटा कुनै बालीमा मात्रै विचार गरेर हुँदैन। मैले एउटा काँक्रो फलाएँ, त्यो काँक्रो पनि बेच्न पाउनुपर्छ। मैले एउटा कुखुरो चाहिँ तपाईँको पालेँ, त्यो कुखुरो पनि बेच्न पाउनुपर्छ। मैले इस्कुस फलाएँ, त्यो पनि सरलै बेच्न पाउनुपर्छ। आज मलाई किसानलाई चाहिने चिज मेरो दैलोमा कसरी आइपुग्छ र मैले उत्पादन गरेको चिज कसरी बजारमा हामीले पुर्याउने, यो सबै चिजहरूलाई हल गर्दाखेरि मैले जोड दिन खोजेको एउटा चाहिँ हामीले आज महिला किसानको कुराकानी गर्दाखेरि महिलाहरूको भूमिमा कसरी स्वामित्व स्थापित गर्ने भन्ने एउटा प्रश्न, अर्को जति पनि नीति निर्माण बनाउँदाखेरि र कार्यक्रम बनाउँदाखेरि उहाँहरूको साँचो असली सहभागिता कसरी सुनिश्चित गर्ने, उहाँहरूलाई नेतृत्व विकासमा कसरी हामीले अगाडि लाने भन्ने कुराहरूको विचार नगरिकन हामीले माथिबाट मात्रै सोचेर यो सम्भव होला जस्तो लाग्दैन।
हजुर यमुनाजी, यो महिलाको सहभागिता अहिले कृषिमा धेरै कम छ, जहाँ चाहिँ निर्णय गर्ने तहमा हेऱ्यौँ भने कृषि कार्यालयमा पनि महिलाको सहभागिता छैन, त्यसै गरी कृषि विकास केन्द्रमा पनि छैन र विभिन्न कार्यक्रमहरूमा हेऱ्यौँ भने पनि महिलाको सहभागिता एकदमै कम छ। अनि त्यसरी नीति बनाउँदा साना किसान महिलालाई समेट्न सक्छ कि सक्दैन, त्यस कारणले पनि उहाँहरूको समस्याको समाधान हुन नसकेको हो कि?
एकदमै यो चाहिँ एकदमै पक्कै पनि यही कुरा हो। जस्तो कि अझै पनि महिला र पछाडि परेका जुन किसानहरू हुनुहुन्छ उहाँहरूको पक्षमा दृष्टिकोण, विचार, पोलिसी बनाउँदाखेरि नै सतही छ के, संवेदनशीलता नै छैन। कसरी छैन भने त्यो तहमा महिलाहरू नै हुनुहुन्न त कसरी संवेदनशीलता आउँछ? पुरुषहरूको विचार, दृष्टिकोण, भिजनले त पोलिसीमा त्यो महिलाहरूको दुःख पीडाहरू त समेटिन सक्दैन। गाविस लेभलदेखि नै बजेट विनियोजनको कुरा छ, सरकारी बजेट आउने कुराहरू छ, त्यहाँदेखि नै महिलाको प्रतिनिधित्व हुँदैन र जिल्लामा हुने कुरै भएन, केन्द्रमा हुने कुरै भएन सहभागिताका कुराहरू। अहिले चाहिँ अब महिलाहरू सक्षम छैनन्, आफ्नो आवाजहरू उठाउन सक्दैनन् भन्ने हो भने अहिले उदाहरण हेर्दाखेरि 101 महिलाहरू चाहिँ पोलिटिकल लिडर हुनका लागि तयार हुनुहुन्छ, क्षमताका हिसाबले केही कुराले पनि कमी हुनुहुन्न, तर उहाँहरूले स्पेस पाउनुहुन्न। कहाँ गएर आफ्नो विचार राख्दाखेरि, आफ्नो कुनै पनि कुराहरू राख्दाखेरि सुनवाई हुन्छ भन्ने ठाउँमा चाहिँ उहाँहरूको सहभागिता नै हुँदैन। त्यो भए हुनाले के छ भने यो समूहहरू गठन गरिसकेपछि, यो कृषि समूहहरू, विभिन्न कृषि समूहहरू गठन गरिसकेपछि यसको सञ्जालीकरण, क्षमता अभिवृद्धि, सहभागिताका कुराहरू लिङ्कअप गर्दै गाविसदेखि जिल्ला र जिल्ला हुँदै केन्द्रसम्म पुर्याउन सक्यौँ र उहाँहरूकै सहभागितामा नीति निर्माण गराउन सक्यौँ भने मात्रै सम्भव छ। नत्र भने चाहिँ सधैँभरि अब माथि पोलिसी बनाउने ठाउँमा चाहिँ महिलाहरूको सहभागिता न्यून र उहाँहरूको कुनै पनि कुरा सम्बोधन नहुने र यस्तै मास कार्यक्रमहरूमा हो ठिकै हो, महिला नभए पनि केही फरक पर्दैन, यो पुरुष समग्र कृषक भएपछि सबै सम्बोधन हुन्छ भन्ने प्र्याक्टिकल व्यवहारिकतामा नीति कार्यान्वयन गर्दाखेरि फ्लेक्जिबल जता चलाए पनि पहुँचको आधारमा चल्ने भयो के।
कृषि सेवा केन्द्रले दिने सहुलियत महिलाले सजिलै पाउँछन् कि पाउँदैनन्?
कृषि सेवा केन्द्रले दिने सहुलियत सजिलै पाउन एकदमै गाह्रो छ। किन भनेपछि ट्रेनिङको पाटोमा अब महिलाले बारीमा काम गर्छ, ट्रेनिङहरू पाउँदा अलि उच्च स्तरीय कार्यक्रमहरू केही गर्दाखेरि पुरुषको सहभागिता हुन्छ त्यहाँ, एउटा कुरा त्यो छ भने अर्को कुरा के छ भने अब महिलाहरूलाई अब विभिन्न लिगल्ली गर्दा कहाँ दर्ता गर्न जाऊ, यो प्रोसेस पुर्याऊ त्यो पुर्याऊ भन्ने बेलासम्म उहाँहरू झन्झट मानेर त्यो प्रोसेस लिनै अगाडि बढ्नुहुन्न। सामान्य महिलाहरूले चाहिँ कसरी महिलाको एक्सिसमा हुन सक्छ भन्ने खालका व्यवहारिक पोलिसीहरू पनि अब हाम्रो के कारणले कठिनाइ छ भन्ने कुरालाई पनि मध्यनजर गरेर पोलिसीमा पनि अलिकति फ्लेक्जिबल लिगल कुराहरूलाई पनि अलिकति कमी गर्न सक्यो भने चाहिँ उहाँहरूको पहुँच।
हजुर मन्त्रीज्यू, अहिले सरकारले यसभन्दा अगाडि नै बनाएका कृषि सम्बन्धी नीति र रणनीतिमा चाहिँ मन्त्रालयदेखि तल्लो तहसम्म पनि 50% महिला रहनुपर्ने भन्ने कुरा चाहिँ उल्लेख गरिएको छ। तर आफैले बनाएका ती नीति कार्यान्वयन गर्नका लागि मन्त्रीजीको पनि त पहल नभएको देखियो अहिले।
मन्त्रालयमा हेर्नुभयो महिला कर्मचारी एकदम न्यून होइन हो।
त्यो त मन्त्रीमण्डलमै न्यून छ नि मन्त्रीज्यू।
त्यसरी त्यहाँ आयो सबै ठाउँमा जो न्यूनता जुन छ त्यसले गर्दा महिलाहरूको जो पीडा छ, समस्या छ, त्यो त महिलालाई जति अर्कोलाई थाहा हुँदैन, पुरुषले अनुभूत गर्न सक्दैन त्यो त होइन।
अनि 72% कृषिमा योगदान भएको महिलाको ठाउँमा अनि पुरुष मन्त्री हुनुहुन्छ, हामी आशा त यहाँबाटै गर्ने हो नि।
होइन, पुरुषमध्ये मैले भन्नु खोजेँ सहभागिता होइन, त्यही त म त हामीले त गरिरहेको कोसिस गरेँ।
अनि कहाँ महिला खोज्ने हामीले, यहाँले गर्नु पर्यो नि।
मैले उनीहरूका महिलाहरूका आफ्ना अनुभूति जुन छन्, आफ्ना पीडाहरू छन्, त्यसमा उहाँहरूको सहभागिता हर क्षेत्रमा हुनु पर्यो। त्यसरी अहिले भने राजनीतिक दलहरूले महिलाहरूलाई राजनीतिक क्षेत्रमा सहभागिता गराइसकेपछि स्वाभाविक रूपमा त्यो अन्त पनि समावेशी भनिएको छ।
तर कृषि सम्बन्धी नीतिमा पनि 50% राख्ने भनेर निर्णय चाहिँ यहाँको मन्त्रालयले गरिसकेको छ, कार्यान्वयन त अहिले भएको छैन मन्त्रीज्यू, कहिले कार्यान्वयन गर्नुहुन्छ?
समावेशी त्यही त मैले कार्यान्वयनको होइन, त्यही त हामीले कार्यान्वयनको कुरा मैले अहिले संविधानमा पहिलोचोटि के नै उल्लेख भएको छ महिलाको हरेक क्षेत्रमा सहभागिता बढाउने कुरो। मलाई लाग्छ त्यो चाहिँ अब सबै क्षेत्रमा बिस्तारै त्यो गाउँ
संविधानमा उल्लेख गर्नुभयो, मन्त्रीमण्डलमा यहाँहरूले कार्यान्वयन गर्नु भएन भने कहाँ कार्यान्वयन हुन्छ मन्त्रीज्यू?
होइन कृषिमा नै आउँछ होइन होइन, मन्त्रीमण्डलले कार्यान्वयन गर्ने कोसिस भइरहेको छ।
त्यो
अहिले राष्ट्रपति महिला नै हुनुहुन्छ, सभामुख महिला नै हुनुहुन्छ होइन।
40वटा हुँदा नि कार्यान्वयन भएको छैन मन्त्रीज्यू।
होइन, म त कार्यकारी प्रमुख पदमा अहिले चाहिँ हुनुहुन्छ। मैले भन्न खोजेको नि त्यतातिर असाध्यै हामीले जोड दिइरहेका छौँ।
तर मुख्य कुरो के हो भने समग्रमा जुन छ तलसम्म चाहिँ महिलाहरूको पहुँच बनाउने कुरामा अहिले पनि हाम्रो जस्तो यहाँ तालिमको कुरा आयो होइन, तालिमको कुरा आउँदा महिलाहरूले तालिम नपाउने पुरुष जाने। त्यो अहिले हामीले के भन्छ तालिम दिँदाखेरि जसले एक वर्ष कृषि पेसामा संलग्न व्यक्तिलाई मात्रै तालिम दिने र जसले तालिम लिएर एक वर्ष खेती गर्छु भने मात्रै तालिम दिने, जम्मैलाई जो सबैलाई बोलाएर तालिम दिने होइन भनेर त्यो चाहिँ महिलाहरूले त्यो अवसर पाउँछ। अब कृषिमा लगातार महिलाहरू लागिरहेका हुनाले उनीहरूले पाउने भए अनि महिलाहरूले नै कृषिमा हामी लाग्छौँ भन्ने प्रतिबद्धता जनाउने सम्भावना बढी भएको हुनाले त्यो कुरालाई हामीले प्राथमिकता दिएका छौँ।
त्यो त सम्भावनै हुनु पर्दैन मन्त्रीजी, उहाँहरू कृषिमै हुनुहुन्छ कि
हो, त्यही त, त्यो भएर अब अहिलेको नयाँ जो हामीले योजना बनाउँदैछौँ त्यसमा महिला सहभागिता चाहिँ निश्चित रूपमा बढ्छ।
50% हुन्छ।
होइन, 50% अहिले तुरुन्तै त भइहाल्दैन होइन, होइन छ म त्यो त एउटा क्रमशः लागु हुँदै आउने कुरो हो होइन।
यहाँहरूको रणनीतिमा लेखेको छ, कृषि सम्बन्धी रणनीतिमा छ।
हामीले त्यो अनुसार चाहिँ कार्ययोजना नीति बनाएर महिलाहरूको सहभागिता सुनिश्चित गर्छौँ।
नमस्ते, मेरो नाम लक्ष्मी थापा, साटाखानी वार्ड नम्बर 4, लाइमदमार।
हजुर,
मेरो समस्या भनेको मेरो नाममा जग्गा छैन, लोन तानेर धितो राखेर केही उब्जानीहरू, खेती नयाँ उब्जानीहरू गराउन सकेको छैन।
तपाईँको श्रीमान कहाँ हुनुहुन्छ?
र श्रीमान उहाँ इन्डिया जानुहुन्छ, बच्चाहरू घरमा किसान पनि गर्नुपर्छ, छोराछोरीलाई पढाउनु पर्छ। त्यसपछि समस्या
भनेको तपाईँ आफैले जग्गा धितो राखेर केही पनि काम गर्न सक्नुहुन्न।
सक्नु मेरो नाममै छैन, कसरी गर्ने त?
मेरो नाम शोभा ओली, मेरो घर कल्याण 5 यही हिलसोतामा पर्दछ। हामीले यो महिलाहरूले कृषि पेसा गर्ने बेलामा धेरै समस्याहरू झेल्नु परेको छ। जस्तो कि तरकारी खेती गर्ने बेलामा त्यो तरकारी मानिसलाई रोग लाग्यो भने भिडियो एक्सरे गरेर कुन कुन तरिकाबाट रोग पत्ता लगाइन्छ भने त्यो तरकारीको बोट मर्दाखेरि त्यो तरकारीलाई कुन रोग लाग्यो भनेर पत्ता लगाउनको लागि त्यो माटोको परीक्षण गर्ने व्यवस्था छ कि छैन? यो मेरो प्रश्न मन्त्रीज्यूलाई।
हस्, धन्यवाद यहाँलाई।
यति नै।
म देवी पौडेल, मेरो घर वीरेन्द्रनगर 10 खजुरा। एक त महिलाको भूमिमा स्वामित्व पनि छैन, भूमिहीन साना गरिब महिला पनि भनिन्छ। ऊ सँगसँगै रहेको एउटा बच्चा चाहिँ दिनभरि खेती किसानी गर्दाखेरि एउटा बच्चा कुपोषण भएर पनि ऊ बाध्य भएको छ, त्यो रोगमा ग्रसित भएको छ। अनि बिहानदेखि साँझसम्म काम पनि गर्छ, घरमा उसको अन्न उत्पादन भित्र्याउने ऊ पनि छँदै छैन। त्यो सँगसँगै 201 केजी चाहिँ एउटा व्यक्तिलाई खाना चाहिन्छ भनिन्छ। 201 केजी त अब त्यो टाढाको कुरा रह्यो, त्यो व्यक्तिले पाउँछ पाउँदैन थाहा छैन। त्यसले गर्दाखेरि मेरो एउटा जिज्ञासा के भने मन्त्रीज्यूले यहाँसम्म कसरी कार्यका नीतिहरूलाई एउटा कागजी रूपमा मात्रै लिखित रूपमा गर्ने हो कि यस्ता कुराहरूलाई पनि अलिकति मसिनो ढङ्गले हेरेर छिटै कार्यान्वयन पक्षतिर जाने हो?
हस्, धन्यवाद।
मेरो नाम जीवराज पौडेल, म पशु विकास अधिकारी, जिल्ला पशु सेवा कार्यालय सुर्खेतमा कार्यरत छु। अहिले जिल्ला पशु सेवा कार्यालय होस् चाहे त्यो जिल्ला कृषि विकास कार्यालय होस्, यो समूह गठन गर्दाखेरि चाहिँ कृषि तथा खाद्य सुरक्षा आयोजनाको अन्तर्गत हामी चाहिँ 90% चाहिँ महिला हुनुपर्छ समूहमा भनेर चाहिँ छ, कार्यविधि नै त्यो छ। र सोही अनुसार हामीले चाहिँ अहिलेसम्म 93वटा समूहहरू हामी त्यही अनुसार नै गठन गरेका छौँ। यहाँ हाम्रो चाहिँ यो कल्याणमा पनि हाम्रो कार्यक्षेत्र हो, यहाँ पनि हाम्रो बाख्राका चाहिँ समूहहरू गठन भएका छन्। त्यसमा चाहिँ अधिकांश चाहिँ समूहमा चाहिँ 90%को सहभागिता महिलाको चाहिँ छ। र गत वर्ष पनि यही आयोजना अन्तर्गत चाहिँ हामीले 1 करोड 16 लाख रुपियाँ चाहिँ खर्च भएको थियो हाम्रो। त्यसमा चाहिँ कम्तीमा पनि हाम्रो चाहिँ 95 लाख जति चाहिँ हाम्रो यही महिला यही समूह मार्फत नै महिलाहरूमा चाहिँ खर्च भएको छ। त्यो गत वर्ष हामीले वर्षभरि नै 200वटा चाहिँ पशुको बिमा गरेका थियौँ है। तर यो वर्ष चाहिँ हामीले कस्तो भन्दा पहिलो चौमासिकमा हामीले चाहिँ 351 एउटा पशुको चाहिँ बिमा गरेका छौँ है। बिमाको चाहिँ यो रफ्तार चाहिँ बढ्दैछ, किन भन्दाखेरि अति सर्वसुलभ र अनि त्यसपछि यो सेवा पनि सरकारी सेवा पनि सोही अनुसारको अति चाहिँ उत्तम छ हेर्नु। किन भन्दाखेरि अहिले चाहिँ कृषकले चाहिँ कुल बिमाङ्कको चाहिँ 5% रकम मध्येबाट 25% मात्रै चाहिँ किसानले चाहिँ तिर्नुपर्ने भएको हुनाले चाहिँ यति सजिलो छ, किसान चाहिँ रमाएर चाहिँ बिमा गरिरहेको छ। अहिले कस्तो भइरहेको छ भन्दाखेरि हिजो गत वर्षसम्म चाहिँ अब यो उन्नत पशुको मात्रै बिमा गर्नुपर्छ है भन्ने कुरा त्यो किसानमा त्यो कन्सेप्ट थियो भनेपछि अहिले आएर चाहिँ लोकल गाई बस्तुहरू भैँसीदेखि लिएर चाहिँ साना पशुवस्तुको पनि बिमा भइरहेको अवस्था छ।
हस्,
नाम दण्डपाणी आचार्य, कल्याण 3, निवर्तमान गाविस अध्यक्ष। हाम्रो के त भन्दा यहाँको अवस्था भनेको भूमिहीन किसानहरू अहिले पनि पिल्सिरहेको अवस्था। हिजोदेखि 42देखि 46सम्म जग्गा दर्ता क्रममा केही जग्गा दर्ता भएका, बाँकी ऐलानीमा रहेका, कि यहाँ थुप्रै सुकुम्बासी भएको, तर पनि हाम्रो बसाइ अवस्थित अहिले पनि कायम छ। नेपाल सरकार नीतिअनुसार वन कार्यालयले उठाउँदै जाने, सुकुम्बासीहरू त्यहाँ फेरि अतिक्रमण गर्दै जाने अवस्थालाई कृषि मन्त्री मार्फत नेपाल सरकारमा जाओस् कि यसलाई तुरन्त यसको समाधान गर्न उपाय खोजियोस् भन्ने नै हो।
मेरो नाम प्रकाश आचार्य, गाविस सचिव कल्याण।
गाविसमा आएको रकममध्ये 15% रकम चाहिँ किसानहरूका लागि खर्च गर्नुपर्छ, तर यहाँहरू बाटो बनाएर त्यो पैसा खर्च गर्नुहुन्छ, अनि त्यो किसानमा कसरी लगानी भयो?
हजुर, त्यस्तो।
15% महिलाको क्षेत्रमा भन्ने भन्दा पनि पशु र कृषि र पशुको क्षेत्रमा 15% रकम हो।
हो, हजुर,
महिलाको क्षेत्रमा न्यूनतम 10% हो। केही कुराहरूमा थोरै नभई नहुने ठाउँमा कृषि सडकको सुधारमा चाहिँ थोरै पैसा मर्मतमा चाहिँ हालिन्थ्यो, तर अहिले त्यो गरिएको छैन। अहिले समूह मार्फत बिउ बिजन वितरणका कार्यक्रमहरू, त्यसपछि सानातिना कृषि सिँचाइका योजनाहरू पनि हामीले हालेका छौँ। किनभने सिँचाइ पानी नभए कृषिको चाहिँ समस्या समाधान हुँदैन, त्यसैले त्यो गरिएको छ। मेरो प्रश्न मन्त्रीज्यूलाई छ। विशेष गरेर यो जग्गा दर्ताको कुरा जम्मै ओझेलमा परिरहेको छ। हामीले गत साल सुकुम्बासीको कार्यक्रम मार्फत पनि सिफारिस गरेका थियौँ। त्यो कार्यक्रम सुकुम्बासी आयोग मार्फत आए पनि हामीहरूले गाविसले सबै तयार गरेर चाहिँ जिल्लामा सुकुम्बासी आयोगमा पेस गरेका हौँ। त्यसमार्फत पनि केही जग्गा दर्ता हुने आशमा हामी थियौँ। बाबुबाजेले जोत्दै आएको जमिन अहिले पनि बाबुबाजे मरेर गइसके, नाममा जग्गा छैन, दर्ता छैन। कृषक तथा महिला दिदीबहिनीहरू बढी पीडित हुनुहुन्छ। यो कुरा कहिलेसम्म हुने हो मन्त्रीज्यूलाई मेरो प्रश्न।
हस्
मेरो नाम चाहिँ देवबहादुर राणा हो। म अगुवा कृषक पनि हो। मेरो घर चाहिँ यही कल्याण गाविस वार्ड नम्बर 4 बाखुरमा पर्छ। मेरो प्रश्न मन्त्रीज्यूलाई के छ भने नीतिगत कुराहरू पनि छन्। भर्खरै अहिले 15% रकमको कुरा पनि उठ्यो। त्यो 15% रकम खर्च गर्नका लागि गाउँ विकास समितिमा रहेका राजनीतिक दलका प्रतिनिधिले मात्रै खर्च छुट्याउने हो कि या कृषकको प्रतिनिधि पनि चाहिने हो? त्यहाँ कृषकको प्रतिनिधि भन्ने कतै देखिन्न। त्यसकारण यदि कृषिमा खर्च गर्ने हो भने, कृषि योजना बनाउने हो भने त्यो जीविस होस्, नगरपालिका होस् या गाविस होस्, त्यहाँ चाहिँ कृषकको प्रतिनिधि चाहिँ चाहिन्छ। कृषकको प्रतिनिधि भयो भने मात्रै त्यो कृषिमा खर्च हुन्छ, अन्यथा त्यो बाटो बनाउने, घर बनाउने, खानेपानी बनाउने जस्ता क्षेत्रमा चाहिँ खर्च हुन्छन्। यो सत्य कुरा हो।
मेरो नाम चन्द्रबहादुर सुनार, घर कल्याण गाविस वार्ड नम्बर 6 मा पर्छ। मेरो प्रश्न मन्त्रीज्यूलाई, यो कुलो नलाग्ने ठाउँमा जुन लिफ्ट सिँचाइको अवधारणा ल्याइएको छ, यो अत्यन्त सराहनीय कार्यक्रम हो। यो कहिलेसम्म पुरा गर्ने लक्ष्य राखिएको छ कि त यो सरकार परिवर्तन सँगसँगै ओझेलमा पर्ने हो कि भन्ने किसानहरूलाई चिन्ता छ, यसको बारेमा प्रश्न पारिदिनु होला। हस्, धन्यवाद।
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम देउकली राणा, कल्याण 4 बाखरमा बस्छु। म पनि किसान हुँ। अनि हामी यो नेपाल कृषि प्रधान देश भनेर सबैलाई थाहा भइरहेको छ। कृषिमा किन 15% बजेट छुट्याइन्छ, त्यसमा 30% बनाउन मिल्दैन?
हस्, धन्यवाद यहाँलाई।
मेरो नाम चुडामणि पङ्गाली। यहाँ पशु बिमाको कुरा आयो। पशु बिमाको कुरा वास्तविक रूपमा सामान्य बुझ्दाखेरि यो एकदमै झन्झटिलो र वास्तवमा कृषकलाई त्यसबाट त्यति फाइदा नहुने जस्तो मैले बुझेँ। किनकि त्यहाँभन्दा पशु मानव कहीँ हिँडाल्दाखेरि लोटेर मऱ्यो, त्यसले बिमा नपाउने मैले बुझेकै, मैले गलत बुझेँ भए मलाई सल्लाह सुझाव दिनुहोला। यदि घरमै संयोगवश बाँधेर राख्ने पशु हो, दाम्ला मऱ्यो, त्यसले चाहिँ क्षतिपूर्ति नपाउने। त्यसो भएपछि पशुले औषधि गर्दा गर्दै त लगभग बाँच्ने सम्भावना बढी हुन्छ। त्यस अवस्थामा भयो भने पशु यदि हिँडाल्दाखेरि अनि घरमै झुन्डिएर मऱ्यो भने यस्ता अवस्थामा बिमा नपाउने भएपछि अब यो चाहिँ वास्तविक किसानले फाइदा पायो कि पाएन?
म के भन्न चाहन्छु भनेपछि तपाईँ अघिको प्रश्नको उत्तर आएन। यो प्राइमेरी लेभलबाट नै यो कृषि विषय यो पुस्तकमा छापिनु पर्यो। जस्तै डडाङ लौरी त्यो खिरपाक टावले किन राख्नु पर्यो अनावश्यक, कसरी बिउ रोप्छन् भन्ने राखिदिनु पर्यो भन्ने कुरा राखेको थिएँ मैले। एउटा कुरा जन्मेदेखि कृषकहरू मरणसम्म कृषक काम गर्ने पेन्सनको व्यवस्था किन छैन? म मन्त्रीज्यूलाई म भन्न चाहन्छु यसको उत्तर के दिनुहुन्छ? र 20 वर्षसम्म जागिर खाने आर्मी पुलिस सबैको पेन्सन हुने कर्मचारीहरूको किसानको पेन्सन भत्ता हुन्छ कि हुन्न? यो मन्त्रीज्यूलाई म प्रश्न राख्न सक्छु।
मन्त्रीजीलाई म अहिले सोधिहालेँ है, फेरि अहिले मन्त्रीजीले बिर्सिन सक्नुहुन्छ।
हुन्छ ल, सोधिहाल्नुहोस् ल।
अब एउटा त यो कृषि विषय चाहिँ के भने अब विद्यालयमा हुनु पर्यो भन्ने कुरो असाध्यै महत्त्वपूर्ण हो, त्यो अनिवार्य छ। त्यसको लागि हामीले त्यो प्रतिबद्धता पनि राखेका छौँ। शिक्षा मन्त्रालय मार्फत यो हामी गराउँछौँ। तलसम्म नै कृषि सम्बन्धी शिक्षा दिनु पर्यो। दोस्रो कुरो पेन्सनको व्यवस्था उहाँले जो भन्नुभयो, हामीले कृषिमा संलग्न 20 वर्ष लगातार कृषिमा संलग्न भएकोले पेन्सन पाउनुपर्छ। त्यसो भए त्यो कृषि पेसा मर्यादित हुन्छ, सुरक्षित हुन्छ। त्यो महिला भए पनि पाउने भयो, पुरुष भए पनि पाउने हो, तर उसले 20 वर्ष लगातार कृषिमा संलग्न भएको प्रमाण चाहिन्छ। त्यसो गर्दा उसले कृषकको प्रमाणपत्र दिइसकेपछि, जो कृषकलाई प्रमाणपत्र दिन्छौँ हामी, त्यसपछि के भने उसले म अब कृषिको पेसामा संलग्न भए उसले फर्म भर्नु पर्यो। त्यो अनुसार चाहिँ के भने व्यवस्था गर्नुपर्छ।
उसको जग्गा चाहिँ कति हुनुपर्छ मन्त्रीज्यू?
जग्गा चाहिँदैन, हुनु पर्दैन। त्यो त कृषि मजदुरले पनि पाउँछ, कृषि मजदुरले पनि पाउँछ, सुकुम्बासीले पनि पाउँछ, जो कृषिमै संलग्न छ।
20 वर्षसम्म कहिलेदेखि पाउँछन्?
होइन, मैले त्यसको एउटा व्यवस्था हामी अब कार्ययोजना बनाउँछौँ, नियमावली बनाउँछौँ। त्यसपछि उनीहरूलाई चाहिँ के भने त्यो अवधि पुरा गरेको किसानले पाउँछ। कति
भनेपछि 72% महिलाले त पेन्सन पाउने भयो नि अब, होइन, कृषिमा संलग्न।
होइन, कृषिमा संलग्न लगातार भएको महिलाहरूले पाउनुहुन्छ, पुरुषले पनि पाउँछ।
उहाँहरूको त जिन्दगीभरि नै छ त्यहाँ, लगातारको त कुरै छैन।
हो, त्यो काउन्ट हुन्छ, कति वर्षबाट उहाँहरू कृषिमा लागेको हो होइन, अब कति वर्ष बाँकी छ भन्ने कुरो पनि त्यो उल्लेख हुन्छ। त्यसको लागि फेरि के भने उहाँहरूले पनि केही त्यहाँ चाहिँ कोषमा चाहिँ जम्मा गर्नुपर्छ आफूले पनि त्यो पेन्सनको लागि।
म चाहिँ मोहनदीप विक, मेरो घर कल्याण गाविस वडा नम्बर 6 मा पर्छ। अघि मन्त्रीजीले एउटा प्रतिबद्धता गर्नुभएको थियो कि 2 वर्षमा सम्पूर्ण नेपालीहरूलाई खाद्य पुर्याउँछौँ भनेर प्रतिबद्धता गर्नुभएको थियो। यो कार्यक्रम किन यस्तो हतारिएर बन्छ, नीति किन हतारिएर बन्छ, म यसमा अलिकति अनभिज्ञ भएँ होइन। एउटा पुलको निर्माण गर्न त सरकारलाई 5 वर्ष लाग्छ भने सम्पूर्ण 3 करोड नेपालीलाई 2 वर्षमा कसरी खाद्यान्न उपलब्ध गराउन सकिन्छ? धन्यवाद।
हामीसँग महिला विकास अधिकृत हुनुहुन्छ जमुना पौडेलजी।
Thank you.
तपाईँहरूले महिला किसानलाई के के सुविधा दिनुभएको छ अहिले?
उहाँहरूलाई लक्षित गरेर बाख्रा पालन र कृषि तरकारी खेती छ हाम्रो। जस्तै अब यो कल्याण गाविसमा पनि हाम्रो अब 71वटा समूह छ, सदस्य सङ्ख्या 398 छ, बचत 24,60,173 छ, लगानीमा 45,19,140 छ। यसरी छ भनेदेखि अब गत साल पनि हामीले 8 र 7 नम्बर वार्डमा 20 जनालाई अनुदान प्रति व्यक्ति 3500 दरले बाख्रा पालन ट्रेनिङ सञ्चालन गरेर आयमूलक कार्यक्रममा पनि संलग्न गराएको अवस्था छ।
कृषक महिलालाई पहिचानको पनि अहिले समस्या छ। कृषक हुँ भनेर एकजना महिलाले भन्न सक्ने अवस्था छैन नि।
यसमा मैले अनुरोध गर्न चाहेँ, पहिलाको तुलनामा हाम्रो हजुरआमाहरूको पालाको तुलनामा अहिले पक्कै पनि व्यवस्थित चाहिँ भएको छ। सबैले महिलाहरू जबसम्म आर्थिक रूपले सम्पन्न हुन्नन् तबसम्म राजनैतिक, सामाजिक, शैक्षिक विभिन्न दृष्टिकोणले चाहिँ सम्पन्न हुन्नन् भनेको हुनाले हाम्रो कार्यालयले अधिकारमा आधारित सेवाहरू सबै तहबाट चाहिँ हुनुपर्दछ भनेर पैरवी गरेको हुँदाखेरि यसरी चाहिँ पहिलाको तुलनामा चाहिँ पक्कै पनि परिमार्जित हुनुभएकै छ।
हस् हस्, धन्यवाद यहाँलाई।
ल टुङ्ग्याइदिनुहोस् त।
हस्, म हजुर अन्त्यमा यमुनाजी, धेरै समस्याहरू उठेका छन्, यहाँहरूको पनि दायित्व हो किसान महिलाका समस्या समाधान गर्न, उहाँहरूको पहिचानको लागि लड्नका लागि।
धन्यवाद।
अब के गर्यो भने उहाँहरूको समस्याको समाधान हुन्छ त?
पहिलो कुरा त अघि पनि आइसकेको छ, जस्तो कि सरकारले चाहिँ अब बजेट कृषिमा लगानी गर्ने बजेटको दायरालाई अलि फराकिलो गराउनुपर्छ पहिलो कुरा, होइन?
सरकारले के गर्नु पर्यो?
त्यो 15% बजेट चाहिँ बाटोमा कृषकहरू पनि हिँड्ने हो भने अर्कोचोटि पहिरोले फाल्ने त्यस्ता खालका थोरै बजेटहरू ती पनि व्यवहारिकतामा अलिकति कार्यान्वयन हुन फितलो हुने खालका नभएर अलिकति स्ट्रङ, जस्तो राष्ट्रिय लेभलमै 2-3% भनेको कर्मचारी पाल्न ठिकै हुन्छ होला, त्यो बजेट भनेको पर्याप्त छैन, एकदम न्यून बजेट छ। हाम्रो चाहिँ कृषि प्रधान देश भएको हुनाले कृषिमा चाहिँ अलिकति धेरै बजेट छुट्याउनु पर्छ होला मेरो विचारमा, र त्यसको व्यवहारिक कार्यान्वयनका पक्षहरू योजनाहरू अलिकति मजबुत र राम्रो खालको दिगोपनको लागि चाहिँ योजनाहरू बनाउनु पर्छ होला। अर्को कुरा चाहिँ हाम्रो एकदम ग्रासरुट लेभलका गरिब र भूमिहीन किसानहरूका लागि पहिचानको कुरालाई चाहिँ एकदमै सुनिश्चित गर्नका लागि एउटा योजना क्लियर खाका चाहिँ हुनुपर्छ। त्यसका लागि कोअर्डिनेसन के कसरी गर्नुपर्छ र हामीले के गर्नुपर्छ ग्रामीण भेगबाट भन्ने खालका हाम्रा तर्फबाट पनि केही कुराहरू सुनाइ हुनुपर्छ भन्ने जस्तो लाग्छ। र अर्को कुरा चाहिँ कृषि मन्त्रालयको एउटा एकीकृत आफ्नो योजना हुनुपर्छ, जस्तो कि विभिन्न दाताहरूले दिएको रकमहरू पनि एकीकृत छैन, छरिएर डुप्लिकेसन भएको छ र पहुँच भएको एक्सेस भएको ठाउँमा मात्रै त्यो लागू भएको छ। त्यसलाई चाहिँ कृषि मन्त्रालयको एउटा नीतिले चाहिँ बाँधेर चाहिँ डुप्लिकेसन नहुने हिसाबले र सम्बन्धित किसान, गरिब किसानहरूको घर दैलोमा पुग्ने हिसाबको योजनाहरू लिएर विभिन्न दात्री निकायलाई आफ्नो योजनामा ढालेर लैजान सक्यो भने आगामी दिनमा चाहिँ हामीले वास्तविक किसानको घर दैलोमा चाहिँ हामीले बजेटहरू योजनाहरू कार्यान्वयन गर्न सक्छ।
जगतजी, अन्त्यमा यहाँलाई चाहिँ यो अहिले धेरै समस्याहरू उठे, एउटा यसको समस्याको जड भनेको महिलामा अहिले पनि जग्गामा स्वामित्व छैन। अहिले एउटा तथ्याङ्कमा चाहिँ 20% किसान महिलासँग मात्रै घर वा जग्गाको स्वामित्व छ। त्यसमा पनि जमिन, खेतीयोग्य जमिनको स्वामित्व चाहिँ 10% महिलामा मात्रै छ। यस्तो अवस्थामा उनीहरूलाई आत्मनिर्भर बनाउन र किसानको पहिचान दिनका लागि के गर्नुपर्छ?
होइन, हाम्रो यो गत 10 वर्षलाई हेऱ्यौँ भने महिलाहरूको भूमिमा स्वामित्व उल्लेख्य वृद्धि भएको छ। महिला किसानको समस्यालाई केन्द्रित गरेर विशेष नीति र कार्यक्रमहरू केही समयसम्म मन्त्रालयले ल्याएर कार्यान्वयन गर्नुपर्छ भन्ने मेरो एउटा भनाइ छ।
दोस्रो चाहिँ मेरो अहिले देखेको कुरा हो, किसान भूमि सम्बन्धी काम गर्ने, किसान सम्बन्धी काम गर्ने, यसमा महिला पुरुष सङ्गठन र सहकारीलाई पनि बलियो बनाउनको लागि, उहाँहरूको संस्थागत विकास गर्नको लागि विशेष कार्यक्रम आओस्। खालि सेवा मात्रै आएर यहाँ लागू हुनेवाला छैनन्।
तपाईँहरू जस्तो एउटा अधिकारकर्मीको पनि त दायित्व छ, तपाईँ आफू चाहिँ के गर्नुहुन्छ?
हजुर, त्यसो भएर हामीहरूले नेपालको कृषिमा सबभन्दा बढी योगदान पुर्याउने महिलाको जमिन हुनुपर्छ भनेर आजभन्दा 8-10 वर्ष अगाडिदेखि हामी सङ्घर्ष गर्दै आइरहेका छौँ। फलस्वरूप संयुक्त पूर्जाको जुन व्यवस्था ल्याउनको लागि पनि हाम्रो आन्दोलनले, भूमि अधिकारको आन्दोलनले महत्त्वपूर्ण योगदान गर्यो। फेरि पनि माथि भएको कुराहरूलाई तल समुदायसम्म पुर्याउन र समुदायमा भएको कुरालाई नीतिगत तहसम्म पुर्याउन हामीहरूले हाम्रो बुताअनुसार, हाम्रो क्षमता अनुसार हामीले काम गरिरहेका छौँ र अब पनि गर्छौँ। र मलाई फेरि अहिले भन्नु मन लागेको कुरा चाहिँ के छ भने, आज पनि यहाँ छलफल भयो, भूमि नभएका महिला किसानहरूको समस्यालाई कसरी सम्बोधन गर्ने, सीमान्त थोरै भूमि भएका महिला किसानहरूको समस्यालाई कसरी सम्बोधन गर्ने, अरूको खेतीमा काम गर्ने किसानहरूको समस्यालाई कसरी सम्बोधन गर्ने, यो कृषिको समस्यालाई एउटा टापुको, भूमिको समस्यालाई अर्को टापु सोचेर होइन कि यसलाई जोडेर लिएर जाने कुरामा जो विषयमा मन्त्रीज्यू पनि दखल राख्नुहुन्छ, यसरी जोडेर गइयो भने र केही समयको लागि महिलाहरूको लागि विशेष कार्यक्रम ल्याउन सकियो भने हामी अगाडि जान सक्छौँ जस्तो मलाई लाग्दछ।
हस् मन्त्रीजी, अन्त्यमा यहाँले कृषि विकास रणनीति ल्याउनु भएको छ भर्खरै, त्यसमा चाहिँ के लेखिएको छ भन्दा 20 वर्षभित्रमा चाहिँ कृषिजन्य भूमिमा महिलाको स्वामित्व 50% पुर्याउने भनेर त्यहाँ लेखिएको छ। अब अहिले 10% छ, त्यो कहिलेसम्म कार्यान्वयन हुन्छ?
अब यो विषय मलाई चाहिँ हामीले त्यसलाई सार्वजनिक गरिसकेका छौँ र त्यो कार्यान्वयन गर्नको लागि कार्ययोजना पनि हाम्रो बन्न सुरु भइसकेको छ र त्यो हामी त्यो लक्ष्य पुरा गर्छौँ।
भनेको 20 वर्षभित्र 50%
होइन, 20 वर्ष पनि लाग्दैन, 20 वर्ष पनि पुर्याउनु पर्दैन। त्यो मलाई लाग्छ त्यो अन्तिम 20 वर्ष हो। 20 वर्षभित्र भनेको भन्दा छिटोभन्दा छिटो हामीले महिलाहरूमा को भूमिमा स्वामित्व जुन छ, अधिकार जुन छ, त्यो सुनिश्चित गर्नुपर्छ। मलाई चाहिँ त्यसमा त्यति समय लाग्दैन। अर्को जो यमुनाजीले असाध्यै राम्रो कुरा गर्नु, यो कृषिको बजेट पहिलो प्राथमिकता कृषिलाई हुनु पर्यो। सबभन्दा बढी बजेट चाहिँ कृषिलाई हुनु पर्यो। कृषिलाई हामी प्राथमिकता दिने भन्ने, तर कृषिमा बजेट चाहिँ अहिले 3% लगभग मात्रै छ। त्यसैले मलाई चाहिँ आगामी वर्षमा चाहिँ के भने अब हाम्रो अर्थमन्त्रीसँग कुराकानी भइरहेको छ, प्रधानमन्त्रीसँग।
यही वर्ष ल्याउनुहुन्छ होला नि त।
यसपालि पनि अहिले अर्थमन्त्री कृषिमा जति बजेट चाहिन्छ म दिन तयार छु, तपाईँहरू कार्यक्रम गर्नु प्रष्ट भन्नुभएको थियो। हिजो मात्रै मेरो अर्थमन्त्रीसँग कुराकानी भएको छ, उहाँले कृषि सम्बन्धी हाम्रो खाद्यान्नमा आत्मनिर्भर हुने, कृषि विकास गर्नलाई के के चाहिन्छ टोटल योजना ल्याउनुहोस्, हामी त्यसमा तयार छौँ, बजेट निकासले रोकिँदैन भनेर उहाँले प्रष्ट भन्नुभएको छ। त्यसैले अब तपाईँहरूले जो अहिले समस्या झेलिरहनु परेको छ त्यो समस्या समाधान क्रमशः हुँदै जान्छ। यो खालि यो कुरा मात्रै गरिएको होइन, यहाँलाई कुरा मात्रै गरियो भने कुरा होइन, काम गरिन्छ होइन। तपाईँहरूलाई चाहिँ प्रतिफल तपाईँहरूले पाउनुहुन्छ, विश्वास त हुनुहोस् तपाईँहरू। त्यसको लागि हामी प्रशासनिक यन्त्रलाई पनि चुस्त दुरुस्त बनाउँछौँ। हामी आफै पनि फिल्डमा आउँछौँ। म यहाँ किन आएँ त? आज म यत्रो समय दिएर यहाँ आउनुको अर्थ किन यहाँ किसानहरूको गाउँको स्थिति अवस्था के छ? किन गाउँमा बस्थे हामीले, किसान त गाउँमा बस्छ, गाउँको किसानले सुविधा पाएको छ कि छैन, उसका समस्या के छन्, त्यसमाथि महिलाहरूको समस्या। तपाईँले जो यहाँ राख्नु हो महिलाहरूलाई अलिक इङ्गित गरेर ठोस गरिएन भन्ने कुरा राख्नु हो, त्यो कुरालाई नै अब कार्ययोजना बनाउँदा विशिष्ट ढङ्गले महिलाहरूलाई सम्बोधन गर्ने गरी कार्ययोजना बनाउँछु।
कृषिमा महिलाको योगदानको मूल्याङ्कन हुन जरुरी छ भन्ने कुरा पनि उठेको छ। त्यस्तै गरी उनीहरूको पहिचान छैन भन्ने कुरा उठेको छ। स्वामित्व र सुविधामा प्राथमिकता दिनका लागि मन्त्रीजीको के प्रतिबद्धता हुन्छ?
होइन, त्यही मैले भनेको महिलाहरूलाई राज्यले अब विशेष प्राथमिकता राखेको छ, कृषिमा नि महिलाहरूलाई राख्छ। महिलाहरू सबभन्दा बढी अहिले दुःखमा महिलाहरू नै छन् होइन। अब अहिले अझ युवाहरूको विदेश पलायनले झन् महिलाहरूलाई असाध्यै अप्ठ्यारो अवस्थामा पारेको छ। त्यहाँ महिलाहरूलाई कृषिमा सहज कसरी बनाउने, जस्तो यहाँ उत्पादनका औजारहरूको कुरा आयो, सरल औजारहरू के के हुन सक्छन् जो महिलाले पनि प्रयोग गर्न सक्ने, त्यो बारे पनि हामी गम्भीरतापूर्वक छलफल गरेर केही समयभित्र चाहिँ के भने त्यस्ता औजारहरू महिलाहरूको बिचमा हामी पुर्याउँछौँ।
हस्, धेरै धेरै धन्यवाद। आज हामीले कार्यक्रममा कृषक महिलाको योगदान, पहिचान र स्वामित्वको बारेमा सुर्खेत जिल्लाको कल्याण गाविसमा छलफल गऱ्यौँ। छलफलमा आइदिनु भएकोमा भूमि अधिकारकर्मी जगत देउजा, त्यसै गरी किसान अगुवा यमुना नेपाली र कृषि मन्त्री हरिबोल गजुरेल, यहाँहरू तिनैजनालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
त्यसै गरी आजको यस कार्यक्रममा कृषि क्षेत्रीय निर्देशनालयका प्रमुख हुनुहुन्छ, जिल्ला कृषि कार्यालयका सुर्खेतका प्रमुख पनि हुनुहुन्छ, अन्य सरकारी निकायका व्यक्तिहरू, किसान महिला र अन्य दाजुभाइ दिदीबहिनीहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद। तपाईँ यो कार्यक्रम सञ्चारिका समूहको अनलाइन पेज महिलाखबर.com पनि हेर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ यो कार्यक्रम युट्युबमा पनि हेर्न सक्नुहुन्छ। कार्यक्रमबारे हामीलाई इमेल अथवा फेसबुकमा पनि प्रतिक्रिया दिन सक्नुहुन्छ। अर्को हप्ता यसै समयमा समकोण हेर्न नभुल्नुहोला। कार्यक्रमबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।